कल 300 लोग सर फॉर्म लेके गए थे।
वार्डमा फर्महरू दिनु नि, फर्म बीहरू क्या, स्वास्थ्य साथी अघि चेयरम्यानसँग होइन कुरा भयो, डिएमसँग कुरा भयो, डिएमसँग कुरा भयो।
यिनीहरू मान्दैन नि त, यिनीहरूले आफ्नो उयस तपाईँले उयो गर्नु, तपाईँ कुरा गरिदिनुहोस् न। हुन्छ हुन्छ, वार्डमा लग्यो भने ढुक्कै हुन्थ्यो नि त, हामी त्यही
डिएमले क्या दिन्छ वार्डमा नि फर्म लिएर बाँड्थ्यो क्या।
हुन्छ, त्यही हामीले त्यही सोचेको। होइन, छ छ छ।
हाँ सर, ये जनरल रजिस्ट्रेशन ये पोर्टल पे एक आईडी दिया है, उसमें बोला गया है कि जो भी बेनिफिशियरी आएगा सबको रजिस्टर करना।
खरसाङ नगरपालिकाको प्रयासमा राज्य सरकार अधीनस्थ रहेको द्वारे सरकारद्वारा यो जुन घर दैलो जति पनि परियोजनाहरू हामीले सरकारद्वारा ल्याएको छौँ र आज यो खरसाङ नगरपालिकाको हलमा वार्ड नम्बर 11देखिको 20 नम्बरसम्मको व्यक्तित्वहरूलाई आज क्याम्प राखिरहेको छ र हिजो मात्र 1देखिको 10 घरलाई राखेको थियो। त्यसमा त्यो परियोजनामा नगरपालिकाको नगरवासीहरूले उपभोग गर्नु सक्ने चाहिँ जय जवाहर तपसिल बन्धु यानि कि जनजातिहरूको निम्ति ओल्ड एज पेन्सन्सहरू, शिक्षाश्री, रूपश्री, यशोश्री र खाद्य साथी अनि स्वास्थ्य साथीको निम्ति यो जुन प्रकारको एउटा परियोजनाहरू हामी नगरपालिकालाई दिएको छ, यो परियोजना हाम्रो खरसाङ नगरपालिका क्षेत्रका नगरवासीहरूले उपभोग गरून् भनेर हामीले नगर पार्षद पार्षदिकाहरू सदैव लागिरहेको थियौँ र महकुमा अधिकारी खरसाङद्वारा पनि कार्यालयद्वारा पनि यो माइकिङहरू गरेर जनतालाई अवेरनेस कार्यक्रम राखेको थियो। र आज मात्र हाम्रा जिटिएका प्रिन्सिपल सेक्रेटरी एवं सेक्रेटरीहरू अनि महकुमा अधिकारी अनि खरसाङ नगरपालिका अध्यक्ष र नगर पार्षद पार्षदिकाहरूको पनि उपस्थिति रहेर आजको यो जुन कति फरमहरू भर्नुमा असुविधाहरू पर्छ पर्दैन त्यो विषय लिएर नगरवासीहरूसँग पनि हामीले एउटा उहाँहरूलाई आदान प्रदान, एउटा उहाँहरूको भलाकुसारी गर्ने एउटा कार्यक्रम पनि रह्यो। र उहाँनिर तत्कालै यो जुन प्रकारको जनजातिको मतलब फरमहरू, ओबिसी फरमहरू जति बेला उहाँलाई तत्काल चाहिएको व्यक्तिहरूलाई हिजो भर्नेहरूले आज मात्र हाम्रा प्रिन्सिपल सेक्रेटरीज्यू सुरेन्द्र गुप्तज्यूको बाहुलीबाट पनि जतिजनाले फरम भरिएको थियो ओबिसीको लागि, कास्ट सर्टिफिकेट्सहरूको लागि, आज उहाँहरूलाई पनि प्रदान गरिएर खरसाङ नगरपालिकाले यो सेवा कार्यहरू गरिरहेको यो च्यानल मार्फत हजुरहरूलाई अवगत गराउन चाहन्छु। धन्यवाद।